नरेन्द्र मोदीज्यू, प्रधान भारत गणतन्त्र भारतका प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरू, विशिष्ट अतिथि महानुभावहरू र पशुपति विकास कोषका पदाधिकारी साथीहरू, मिडियाका मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, यस अत्यन्तै पवित्र पशुपति पावन भूमिमा महामहिमज्यूलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ र यहाँको टिमलाई पनि स्वागत गर्न पाउँदा खुसी लागेको छ। आज नेपाल भारत सहयोगमा, खास गरी भारतीय सहयोगमा पशुपतिमा एउटा धर्मशाला 2 वर्षको छोटो समयमा बहुतै तदारुकताका साथ निर्माण भएको छ र हामीले महामहिम नरेन्द्र मोदीजी र मैले त्यसको उद्घाटन गरेका छौँ। यो अत्यन्तै खुसीको क्षण हो। यस कुराले यहाँका यसअघिका भ्रमणहरू र त्यति बेला यहाँले देखाउनु भएको मित्रताको पक्षहरू आज झन सबल ढङ्गले र तीव्रताका साथ प्रकट हुँदै गएको मैले पाएको छु। यहाँले ती सन्दर्भहरूमा अभिव्यक्त गरेका कुराहरू हाम्रा दिमागमा, मनमा आज पनि ताजै छन्। यहाँको कार्यकालमा, यो अलि छोटै समय भन्नुपर्छ, कार्यकालमा नै यो चौथो भिजिट हो। यसले हाम्रो मित्रताको तीव्रता, मित्रताको आकाङ्क्षा र यसलाई अझ सुदृढ गर्दै जाने हाम्रो इच्छा र प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको छ भन्ने म ठान्दछु। सम्माननीय मोदीजी, यो 264 हेक्टरमा फैलिएको पशुपति क्षेत्र युनेस्कोद्वारा हेरिटेजको रूपमा, हेरिटेज साइटको रूपमा स्वीकारिएको क्षेत्र, यसमा धार्मिकता, ऐतिहासिकता, पौराणिकता र थुप्रै कुराहरूसँग जोडिएका छन्। मृगस्थली हामी सबैलाई थाहा छ, भगवान पशुपतिनाथले मृगको रूप धारण गरेर विहार गरेको, विचरण गरेको ठाउँ र यो ठाउँ नजिकै गुहेश्वरी, जहाँ सती देवीको गुप्ताङ्ग पतन भएको थियो र एउटा पीठको रूपमा, पवित्र स्थलको रूपमा मानिन्छ, त्यो पनि यहीँ छ। पावन र पवित्र बागमतीको किनार पशुपतिको क्रीडास्थल, पशुपतिनाथको क्रीडास्थल, यसमा हिन्दूहरूको आस्था, विश्वास र यस स्थानप्रतिको सम्मान अनवरत प्रकट भइरहेको छ। यसमा हाम्रो सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले, इतिहासको हिसाबले, धर्मको हिसाबले थुप्रै कुराहरू जोडिएका छन् र हाम्रो धार्मिक आस्थासँग जोडिएको छ। यस ठाउँले हाम्रा दुई देशका जनता, दुई देश र दुई देशको मित्रतालाई जोड्ने एउटा ठुलो पुलको रूपमा पनि यसले काम गरेको छ। हजारौँ लाखौँ भारतीय तीर्थयात्रीहरू हरेक वर्ष पशुपतिमा आउने गर्दछन्। आउने तीर्थयात्रीहरूमध्ये पशुपति आउने सबभन्दा धेरै भारतकै हुन्छन्। अथवा यसभित्र हाम्रो पौराणिकता, ऐतिहासिकता, धार्मिक कारणहरू अनेक छन्। यस सन्दर्भमा यस ठाउँको संरक्षण गर्ने र यस ठाउँलाई एउटा पवित्र धार्मिक स्थल हुँदै हो, यसलाई त्यस रूपमा नै देखिने बुझिने गरी विकास गर्ने, पवित्र धार्मिक स्थलको रूपमा स्वच्छ सफा त्यस रूपमा विकास गर्ने, बागमतीलाई यसरी सफा गर्ने जहाँ स्नान गरेर पशुपतिको दर्शन गर्न सकियोस्, यसको चौतर्फी विकास गर्ने कुरा वर्तमान सरकारको प्राथमिकता हो र वर्तमान सरकारको यसमा ध्यान छ र यसका निम्ति पशुपति विकास कोष आफै पनि प्रयासरत छ। धरतीको यो भूभाग ज्ञानको, चिन्तनको, दर्शनको वास्तविक उद्गम स्थल हो, सभ्यताको वास्तविक उद्गम स्थल हो। जति बेला दुनियाँमा अन्धकार थियो त्यस बेला यस ठाउँमा ज्ञान सङ्ग्रह गरिन्थ्यो। अनुभूतिलाई अनुभवमा, अनुभवहरूलाई अनुभवको सङ्ग्रहमा, अनुभवका सङ्ग्रहबाट ज्ञानको रूपमा सङ्गठित गर्ने, तिनीहरूलाई अरू शिष्यहरू वा अरू माध्यमबाट प्रसारित गर्ने र ज्ञान प्रसारण गर्ने यो भूमि, यसै कारण यस भूमिलाई ज्ञानभूमि भनिन्छ, चिन्तन भूमि, तपोभूमि। त्यसै कारण यस भूमिलाई देवभूमि भनिन्छ। हामी लामो समयदेखि हाम्रा पुर्खाहरू ज्ञान, विज्ञान, अध्ययन, अनुसन्धान, खोज, चाहे त्यो आयुर्वेदको क्षेत्र होस्, औषधि विज्ञानको क्षेत्र होस्, चाहे उपचारको क्षेत्र होस्, चाहे अरू क्षेत्र हुन्, चाहे दर्शनको क्षेत्र होस्, चाहे खगोलशास्त्र सम्बन्धी कुराहरू हुन्, चाहे प्रकृति र जीवनलाई बुझ्ने सन्दर्भमा होस्, चाहे पृथ्वी र मानवको सम्बन्ध, चाहे वनस्पति र मानवको सम्बन्ध, चाहे जीव र मानवको सम्बन्ध, यी अनेक पक्षहरूमा हाम्रा पुर्खाहरू अत्यन्त विद्वान रहे र विद्वान पुर्खाहरूले अनेक खोज अनुसन्धानहरू गरे र यो भूभाग दुनियाँमा सबभन्दा अगाडि बढ्यो। तर दुःखको कुरा केही वर्ष यता त्यो अगाडि बढेको भूभाग विभिन्न कारणले पछाडि परेको छ र अब समय आएको छ कि हाम्रा पूर्वजहरूले प्राप्त गरेका उपलब्धि र छोडेर गएका ज्ञान, छोडेर गएका प्रवृत्तिहरूलाई हामीले अगाडि बढाउनु परेको छ। अब पुनर्जागरणको आवश्यकता छ हामीमा। वास्तवमा यहाँ जागरण थियो, बीचमा अलिक शिथिल भयो, त्यसकारण अब पुनर्जागरण चाहियो। हाम्रा पुर्खाहरू सर्वे भवन्तु सुखिनः भन्थे। अहिले नेपाल सरकारले दिएको नारा प्रस्परस नेपाल, ह्याप्पी नेपाली, अर्थात् समृद्ध नेपाल र सुखी नेपाल, यो तिनै मन्त्रहरूसँग सम्बन्धित छ, तिनै हाम्रा पुर्खाका निष्कर्षहरूसँग सम्बन्धित छ। सर्वे भवन्तु सुखिनः, सबै सुखी होऊन्। सर्वे सन्तु निरामया, शान्ति होस्, कसैमा कुनै प्रकारको डर भय आतङ्क नहोस्, कसैलाई कुनै प्रकारको पीर मर्का केही नपरोस्, सुखानुभूति गर्न सकिने, सुख प्राप्त गर्न सकिने संसार होस्। त्यो हाम्रा ती गौरवहरूलाई हामीले आजको समयानुकूल ती गौरवहरूको सम्बन्धमा गर्व मात्रै गर्ने, चर्चा मात्रै गर्ने र तत्सम्बन्धमा चर्चा मात्रै गरेर सम्मान मात्रै गरेर बस्ने होइन, तिनलाई अहिलेको समयअनुसार अगाडि बढाउन जरुरी छ। पशुपतिनाथ भयो, विश्वनाथ, जनकपुर, अयोध्या, लुम्बिनी, बोधगया र अरू थुप्रै हाम्रा सिभिलाइजेसन, हाम्रा धार्मिक पावन स्थलहरू जसले हाम्रा विगतका सभ्यताहरूलाई, विगतका उपलब्धिहरूलाई, विगतका खोज अनुसन्धानहरूलाई आज प्रमाणको रूपमा अगाडि सारेका छन् र तिनीहरूको निम्ति उभिएका छन्, जसको हामीले संरक्षण गर्नु परेको छ। हामीले यसै कारण अस्ति जनकपुर, यहाँको अघिल्लो भ्रमणमा जनकपुर र अयोध्या बस सेवाको सुरुवात पनि गर्यौँ। हामी अरू यस्ता बुद्धिस्ट सर्किट, रामायण सर्किट यी कुराहरू अगाडि बढाइरहेका छौँ र हामीले यी संरचनाहरूको सुरक्षा, संरक्षण र समयानुकूल विकास गर्नु र यसलाई आजका आवश्यकता अनुसार अगाडि बढाउन जरुरी छ भन्ने म ठान्दछु। मोदीजी, केही समय अगाडि हाम्रो यस यात्राको एक ढङ्गले अगुवाई गरिरहनुभएका भारतका पूर्व प्रधानमन्त्री, विश्वव्यापी रूपमा परिचित नेता र एउटा बहुआयामिक व्यक्तित्वका धनी, नेपालका परम एवं असाधारण मित्र अटल बिहारी वाजपेयीजीको निधन भयो भर्खरै यसै महिनाको सुरुमा। त्यस सम्बन्धमा म यहाँमा संवेदना व्यक्त गर्न चाहन्छु र हाम्रो परराष्ट्र मन्त्री सरिक भएर उहाँप्रति अन्तिम श्रद्धा सुमन अर्पण गर्ने काम भयो। उहाँ हाम्रो मन मस्तिष्कमा एउटा असाधारण मित्र र एउटा नेताको रूपमा सदैव स्मरण गरिरहनेछौँ र म, मेरो सरकार, नेपाली जनता, हामी सबैको तर्फबाट यहाँ भारत सरकार, भारतीय जनता सबैमा संवेदना यसमा व्यक्त गर्न चाहन्छु। मैले भने उहाँ राजनीतिक व्यक्तित्व मात्रै होइन, यस अभियानको पनि, यस सचेतनता अभियानको पनि, यस पुनर्जागरण अभियानको पनि, हाम्रा मूल्य मान्यताहरू सम्बन्धी पुनर्जागरणका अभियानको पनि उहाँ एउटा अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। त्यसबाहेक उहाँ एउटा महान कवि पनि हुनुहुन्थ्यो, अत्यन्तै प्रभावशाली, कुशल र सुविख्यात वक्ता हुनुहुन्थ्यो, अत्यन्तै सशक्त लेखक हुनुहुन्थ्यो र उहाँ असाधारण अध्येता पनि हुनुहुन्थ्यो। उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँका योगदानहरूको स्मरण र कदर गर्दै हामी उहाँको कविता सङ्ग्रह मेरी 51 कविताएँ नेपालीमा अनुवाद गर्न गइरहेका छौँ र यसको व्यापक वितरण, अधिकतम वितरणको प्रयास पनि हाम्रो तर्फबाट हुनेछ। महामहिम मोदीज्यू, तपाईँले अघिल्लो भ्रमणमा यसै वर्ष केही महत्त्वपूर्ण धार्मिक स्थलहरूको पनि भ्रमण गर्नुभयो। जनकपुर, मुक्तिनाथ, जनकपुरमा जानकी टेम्पल, मुक्तिनाथमा मुक्तिनाथको मन्दिर र पशुपतिमा पशुपतिको मन्दिर। यहाँसँगै जनकपुरमा मैले पनि साथै रहेर जानकी प्रति श्रद्धा सम्मान अर्पण गर्ने मौका पाएँ र अघि नै मैले भने हामीले जनकपुरदेखि अयोध्यासम्मको बस सेवा सुरु गर्ने एउटा ऐतिहासिक प्रारम्भ गऱ्यौँ र रामायण सर्किटको कुरा गऱ्यौँ हामीले र त्यसै गरेर बुद्धिस्ट सर्किटको पनि हामीले कुरा गऱ्यौँ। यसपछि हामी अर्को एउटा संयुक्त प्रयास अगाडि बढाउनेछौँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जो जन्मस्थल हो र बुद्धिज्मको वर्ल्ड पिसको एउटा मुहान पनि हो, त्यसलाई हाम्रा मित्र राष्ट्रहरू खास गरी भारतबाट हामीले समर्थन र सहकार्यको अवस्था पाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। म यहाँको लुम्बिनी भिजिट छिटै हुनेछ भन्ने कुरामा आशावादी छु र I would like to invite Your Excellency to visit Lumbini as soon as possible at your convenient time. आज हामीले नेपाल भारत मैत्री पशुपति धर्मशाला भारत सरकारको सहयोगमा नै उद्घाटन गऱ्यौँ र म यहाँलाई र भारत सरकारलाई यसका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ विभिन्न सुविधाहरू भएको, जस्तो कि अहिले भर्खरै हामीले भिडियोमा हेऱ्यौँ, विभिन्न प्रकारका सुविधाहरू भएको सुविधा सम्पन्न धर्मशालाको निर्माण भएको छ। यस प्रकारको यति सुविधा सम्पन्न धर्मशाला सायद यो नै पहिलो होला। यसले भक्तजनहरू, धार्मिक यात्रीहरूलाई ठुलो सहुलियत पुग्नेछ, मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
यस अवसरमा म सम्माननीय प्रधानमन्त्री मोदीजी, यस अवसरमा म हाम्रो प्रतिबद्धता, नेपाल सरकारको प्रतिबद्धता भारत सरकारसँग आगामी दिनमा हाम्रा सम्बन्धहरूलाई अझ प्रगाढ बनाउने, अझ उचाइमा पुर्याउने, अझ फराकिलो बनाउने र बहुआयामिक ढङ्गले विकास गर्ने कुरामा हाम्रा दुई देशको मैत्री, दुई सरकारको, दुई जनताको मैत्री सम्बन्धलाई अझ सुदृढ पार्ने कुरामा र हाम्रा सम्बन्धहरूलाई अझ गहिर्याउने कुरामा र यसलाई आजको समयअनुसार जसरी हामीले त्यस दिशाको यात्रा सुरु गरिसकेका छौँ, त्यस दिशामा अगाडि बढाउन नेपाल सरकारको तर्फबाट म पूर्ण रूपमा प्रतिबद्धता पनि जनाउँछु। म यस अवसरमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँ आएर यो धर्मशाला त भारत सरकारको सहयोगमा बन्यो नै, त्यसबाहेक आफ्नो बिजी सेड्युलबाट अलिक फेरि समय निकालेर बिमस्टेकको कार्यक्रम सकेपछि पनि आफ्नो भ्रमणको समयलाई अलिक लम्ब्याएर पनि यहाँ समय दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई फेरि फेरि धेरै धेरै धन्यवाद, धेरै धेरै स्वागत छ र सदैव यहाँलाई नेपालमा स्वागत छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई जो अत्यन्त उत्साहका साथ यस एउटा नयाँ र पवित्र कार्यको शुभारम्भ भएको अवसरमा यहाँ उपस्थित हुनुभएको छ, सबैलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।